पुलहरू चाहिँ यसरी निर्माण गरिएको छ, देख्न सक्नुहुन्छ।
गएको अरे हामी।
So hello guys, good morning and नमस्ते। अनि यहाँलाई स्वागत छ मेरो न्यू भ्लग न्यू भिडियोमा। अनि म चाहिँ अहिले ताप्लेजुङ बजार गइरहेको छु होइन, घुम्नको लागि। अनि अहिले चाहिँ यहाँ म बसिरहेको छु, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी ठ्याक्कै जोर कलश भन्ने ठाउँमा छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले जोर कलश। यो चाहिँ इलाम र झापाको सिमानामा रहेको छ होइन।
सो गाइस, यतिखेर चाहिँ हामी रातदुवाली यानि कि माईखोलाको पुल इलाम। अब चाहिँ हामी इलाम सदरमुकाम छिर्न लागेको छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ माईखोलाको बेली ब्रिज तपाईँहरू देख्न सक्नुहुन्छ।
सो गाइस, अहिले चाहिँ हामी इलामको होइन माईखोला पुवामाई लगभग लगभग पुग्न लागेको छौँ। यहाँ चाहिँ तल सुन्नु सक्नुहुन्छ, यो पुवामाईको साउन्ड हो। र अहिले हामी यसरी रोडमा छौँ।
सो गाइस, अहिले चाहिँ हामी पाँच तर्को फिदिम बजारको माथि डाँडामा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो फिदिम बजार हो। यो फिदिम बजार माथि डाँडादेखि देखिने दृश्य एक झलक तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी चाहिँ अहिले लगभग करिब 12 बजेको छ यतिखेर। 12 बजी हामी तलबाट लगभग 7 बजीतिर हिँडेको, अहिले हामी 12 बजीतिर चाहिँ फिदिममा आइपुगेको छौँ। भान्जा के छ, कस्तो महसुस भइरहेछ त अनि बाइकमा हिँड्दाखेरि यति लामो यात्रा? हँ,
मजा त मजा आउँछ, चाक दुखेर
यता हेर्नु न, यता यता,
मर्ने रहेछ हौ।
हँ कस्तो फिल भइरहेछ त अनि?
चाक दुखेर एकदम रमाइलो फिल त भइरहेछ, तर के गर्नु, चाक दुख्छ रहेछ।
सो गाइस, अब हामी चाहिँ करिब करिब 4-5 दिनको हाम्रो चाहिँ हामी चाहिँ 4-5 दिनको लागि निस्केको होइन। अब कता कता घुमिन्छ, कहाँ कहाँ पुगिन्छ होइन, तपाईँहरूलाई सबै देखाउने छु म होइन।
पाँच थरी चाहिँ कता?
तपाईँहरूले चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला होइन।
फिदिम बजारदेखि माथि डाँडादेखि चाहिँ अहिले ओह्रालो लागिरहेको छौँ हामी होइन। अहिले चाहिँ मध्याह्नको 12 बजेको छ होइन। हामीले खानासाना केही खाएको छैन होइन। अब हामी फिदिम बजारमा गएर खाना खाने हाम्रो कुरा भइरहेछ। त्यसपछि अब हामी फिदिम बजारमा खाना खाएपछि फेरि हामी घर लाग्नेछौँ। सो गाइस, अब हामी चाहिँ कहाँ कहाँ पुग्छौँ, कता कता घुम्छौँ, तपाईँहरूले चाहिँ भिडियो हेरिरहनु होला होइन। मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला होइन। एकदमै यहाँ माथि चाहिँ अहिले चाहिँ एकदमै चिसो चिसो छ होइन। हाम्रोतिर चाहिँ एकदमै गर्मी छ होइन, तर यतातिर चाहिँ एकदम चिसो चिसो छ यार। तल त अघि त यार यस्तो जाडो भएको थियो यार, हुस्सुले केही नदेखिने यार, भिडियो गर्नलाई पनि एकदमै गाह्रो भयो। हामीले त्यही भएर भिडियो गऱ्यौँ न होइन। बाटो यहाँ चाहिँ एकदमै खराब छ होइन।
गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हामी चाहिँ हेवा खोलादेखि करिब 5 किलोमिटर माथि छौँ। हेवा खोलादेखि देखिने दृश्य यो माथिको डाँडा देख्न सक्नुहुन्छ। अहिले हामी जाने भनेको त्यो माथिको बाटो एउटा त्यो माथि बाटो देखिरहेको छ नि, त्यो बाटोबाट जान्छौँ हामी चाहिँ।
गएको अरे हामी हेवा खोलादेखि डाँडामा आइपुग्यो माथि, अब हेवा खोला काट्यो।
राम्रो आएको हेर्नु सक्छ त भनौँ गरेको छु। सो गाइस, अहिले चाहिँ हामी आजभन्दा करिब एक महिना 2 महिना अगाडि चाहिँ यो बेली ब्रिज भत्केर चाहिँ केही मान्छेहरू चाहिँ घाइते भएका थिए र केही मान्छेहरू मरेका थिए। त्यो ठाउँमा आइपुगेको छौँ। यो चाहिँ जहाँ हेवा खोला भन्ने ठाउँ छ, हेवा खोला, पाँच तर्को चाहिँ हेवा खोला होइन। यहाँ चाहिँ एकदमै घाम रहेछ। अनि र यहाँ देख्न सक्नुहुन्छ यहाँनिर बाढी, यहाँ बाढीहरू आइरहेछ। मेरो भान्जा चाहिँ उपर बसिरहेको छन्, उभिरहेको छन्, छक्क परेर कहाँ आइपुगेछ भनेर छक्क परेर आइपुगेछन्। ल हेर्न सक्नुहुन्छ बाढी एकदमै यहाँ ठुलो बाढी आउँछ आयो भने होइन। अनि यो चाहिँ बेली ब्रिज फेरि अब त्यसलाई नै उयो गरेर रिपेयरिङ गर्ने काम भइरहेको छ। त्यो माथिको पुल नबनिन्जेलसम्मको लागि चाहिँ अस्थायी पुल यसरी निर्माण गरिएको छ, देख्न सक्नुहुन्छ। पानी एकदमै ठुलो छ, तर पनि यो चाहिँ अस्थायीको लागि पुलहरू चाहिँ यसरी निर्माण गरिएको छ, देख्न सक्नुहुन्छ। कति बिजोग तरिकाले चाहिँ यहाँदेखि आवत जावत गरिराखेको छ मान्छेहरू होइन। एकदमै ठुलो पानी आयो भने त यो एकदमै ठुलो पानी आउँछ होइन, देख्न सक्नुहुन्छ। अनि यहाँनिर ल हेर्नु त, एकदमै ठुलो पानी आयो भने त यो माथि माथि पनि नाङ्छ होइन। तर पनि अहिले चाहिँ होइन यसरी पनि काम चलाइराखिएको छ, चलाइराखेको छ यो ठाउँमा। यो चाहिँ पाँचथर र ताप्लेजुङ, पाँचथरदेखि ताप्लेजुङ जाने र ताप्लेजुङदेखि पाँचथरसम्म, पाँचथर हुँदै झापासम्म जाने अहिलेको यो हाम्रो यो अस्थायी पुल भनौँ न होइन त। गाइस, अहिले चाहिँ हामी हेवा खोलादेखि केही माथि ताप्लेजुङ साइड आएको छौँ र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै ठुलो ढुङ्गा रहेको छ। ल ल हेर्नुहोस्, एकदम ठुलो ढुङ्गा। यहाँदेखि यता रोड रहेको छ र यता पनि यो ढुङ्गालाई चाहिँ दुईवटा ढुङ्गालाई चाहिँ, दुईवटा ढुङ्गा नभनौँ एउटा ढुङ्गालाई चाहिँ फुटाएर बिचबाट रोड बनाइएको छ यसरी। अनि यहाँदेखि यता तल जाने चाहिँ यो चाहिँ फिलिम जाने बाटो हो। अनि यहाँदेखि माथि जाने चाहिँ ताप्लेजुङ जाने बाटो हो। दुईवटा ढुङ्गालाई ल हेर्नु त कसरी फुटाएर बिचमा फुटाएर बाटो बनाइएको छ। डेन्जर हो यार, डेन्जर। यस्तो यस्तो ढुङ्गाहरू झर्छ, यस्तो बाटोमा यस्तो हिँड्दाखेरि यस्तो ढुङ्गाहरू झरेर लाग्यो भने हो सेट यार। सो हेलो गाइस, अहिले चाहिँ हामी पाँचथर र ताप्लेजुङ जोड्ने जुन पुल रहेको छ, ताप्लेजुङ र पाँचथर सिमानामा रहेको यो काबेली पुलमा हामी छौँ अहिले चाहिँ होइन। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ यो पुल चाहिँ भत्किएको होइन, यसलाई चाहिँ भत्काइएको हो, देख्न सक्नुहुन्छ। यो पुरानो पुल हो, यो अहिलेको यो नयाँ पुल हो, यो देख्न सक्नुहुन्छ यो नयाँ पुल। यो चाहिँ भर्खरै सुचारू भएको र यो पहिलाको पुरानो पुल चाहिँ यो चाहिँ भत्किएको होइन, यसलाई चाहिँ भत्काइएको हो, जसको चाहिँ डेट एक्सपायर भएपछि यो पुल चाहिँ भत्काएर आधी चाहिँ देख्न सक्नुहुन्छ, आधी चाहिँ भत्काएर लगिसकेका छन्, अब आधी भत्काउन बाँकी छ होइन। अनि अहिले चाहिँ लगभग 3:30 जति भइसकिसक्यो होइन। अनि अहिले चाहिँ हामी यहाँनिर काबेली खोलाको पुलमा पुगिरहेछौँ। देख्न सक्नुहुन्छ काबेली खोला एकदमै धमिलो आइरहेछ बाढी यहाँनिर। सो गाइस, अहिले चाहिँ हामी ताप्लेजुङ र पाँचथरको सिमाना काबेलीबाट चाहिँ उकालो लागिसकेको छौँ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो एकदमै उकालो उकालो रहेको छ होइन। हामी एकदमै बिस्तारै जानेछौँ, नआत्तिकन, हामीलाई केही कुनै हतार छैन। सो गाइस, अहिले चाहिँ हामी होइन ताप्लेजुङको फुङलिङ मेलामा आइरहेछौँ। अहिलेको रात्रि समय छ, देख्न सक्नुहुन्छ मेलाको माहौल यस्तो जमिरहेको छ, मौसम चिसो चिसो छ। हामी दुईजना मामा भान्जा ताप्लेजुङको फुङलिङ मेला पनि यो पालि चाहिँ ल भर्न पाइयो साथी हो। गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ मेला, फुङलिङ मेला।
हाम्रो पहाडमा आइहाल्नु भएको छ। उहाँलाई म निम्ताउन चाहन्छु। गञ्जन यादव। यहाँ मधेस में हमारी चलते हैं।
सो गाइस, अहिले चाहिँ हामी पाथिभरा मुकुमलुङ जाने, सुकेटारदेखि माथि पाथिभरा मुकुमलुङ जाने बाटोमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो एकदमै विकट छ, बाटो एकदमै विकट छ, कुरा नगरौँ बाटो कस्तो छ भनेर होइन। आउँछ नि त। सो गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो एकदमै विकट बाटोको सायद यो नामा निशाना छैन, यो बाटो हो जस्तो मात्रै भइरहेछ होइन। के ठोक्यो? सो गाइस फाइनली अहिले चाहिँ हामी काफ्लेपाटी पाथिभराको सानो फेदी भन्छ रहेछ, पाथिभराको सानो फेदी आइसकेको छौँ। देख्न सक्नुहुन्छ एकदमै पानी परेर हिलो हिलो भएको छ। सो गाइस अहिले चाहिँ हामी काफ्लेपाटीदेखि माथि बलु डाँडादेखि थोरै मुनि आइपुगिरहेको छौँ। अहिले चाहिँ अलिकति अलिअलि भोक लागेर यसो नास्ता पानीमा पनि त्यस्तो विशेष केही होइन,
मकै
मकै भुटेको ल्याएको छौँ कि अलिक लेक लाग्ला लाग्ला जस्तो भइरहेको छ क्या चिसोले, जुन पानी परिरहेछ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। भन्दाको इन्टरभ्यूमा के कस्तो महसुस भइरहेछ त, अनि यस्तोरी आउँदाखेरि र पहिला आउँदाखेरि र अहिले आउँदाखेरि चाहिँ कस्तो महसुस भइरहेछ त?
भन। पहिला आउँदा त अब मजा हो, अहिले त बाटो यस्तो नराम्रो छ नि भनेर तुलना गर्न सकिँदैन, हामीलाई मात्रै थाहा हुन्छ तपाईँहरूलाई।
अनि मौसमले पनि एकदमै धोका दिइरहेछ।
त्यही त। ए हाम्रो मकै,
यो चाहिँ अर्ग्यानिक मकै हो गाइस। यो चाहिँ
यो हो पानी,
तपाईँहरू पनि कहिले काहीँ आउनु हुँदाखेरि चाहिँ यस्तो मकैहरू बोकेर आउनु होला, धेरै लेक लाग्ने सम्भावना हुन्छ।
लेख राख्नु
अनि त्यसपछि यसरी खानुपर्छ कि।
यस्तो गर्ने।
बस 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 बस। देखाउनु गाइस अर्ग्यानिक मकै मेरो एकदम न एनर्जी।
यो चाहिँ मकै र पानी भन्छ। दर्शकलाई धोका भइहाल्यो, दर्शकलाई धोका भइहाल्यो त्यसो भए। Real energy extreme.
So guys अहिले चाहिँ हामी ठुलो फेदीदेखि मुनि र काफ्लेपाटीदेखि माथि रहेको बलु डाँडा, यो चाहिँ करिब 2962 61 मिटर अग्लो डाँडामा आइपुगेका छौँ हामी अहिले चाहिँ होइन। सो गाइस अहिले चाहिँ हामी लगभग ठुलो फेदी आइपुगिसक्यौँ होइन। हामी चाहिँ यस्तो सर्टकट बाटो हुँदै गइरहेको छौँ। हामीले चाहिँ केही आफ्नो एनर्जीहरू सेभ गरिरहेको छौँ। पाथिभरा आउनुको लागि एकदमै धेरै कठिनाइ चाहिँ एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ। मान्छेहरूले भन्छन् पाथिभरा पुगेर आइहालिन्छ नि भन्छन्, होला कसैको लागि सहज पनि होला, तर कसैको लागि एकदमै धेरै कठिनाइहरू हुन्छ। अघि तपाईँहरूले बाटो त देखिहाल्नुभयो होला होइन, तल ताप्लेजुङ फुङलिङबाट यहाँ माथि काफ्लेपाटीसम्मको बाटो तपाईँहरूले देख्नुभयो होला कस्तो बाटो छ अहिले। बाटोको अवस्था अहिले हुन त अफ सिजन हो, तर पनि भरसके चाहिँ त्यो बाटो चाहिँ बाटो बनाइदिएदेखि चाहिँ हाम्रो धार्मिक धर्मावलम्बीहरूलाई पनि अनि एकदमै धेरै राहत मिल्थ्यो होला। सो फाइनली हामी चाहिँ अहिले ठुलो फेदी आइपुगिसक्यौँ। यो चाहिँ करिब 3500 मिटर माथि रहेको छ। एक्ज्याक्टली त मलाई थाहा भएन, करिब त्यति हाइटमा रहेको यो ठुलो फेदी देख्न सक्नुहुन्छ। तल देख्न सक्नुहुन्छ यसरी